उहाँले राजीनामा दिएर नै आफ्नो राजनैतिक व्यक्तित्वको सुरक्षा गर्न सक्नुहुन्छ। जबरजस्ती गर्नुभयो भने गल्ती हुन्छ।
प्रतिवेदनमा त यसको नैतिक जिम्मेवारी राज्य व्यवस्था समितिका सदस्य तपाईहरूले पनि लिनुपर्छ भनेको छ।
नैतिक जिम्मेवारी त राज्य व्यवस्था समितिका सदस्य मात्रै होइन, संसदका 275 जनाले नै लिनुपर्ने भइसक्यो।
हो नि त,
ठुला पार्टीहरू शिक्षाको गुणस्तर वृद्धि गर्नेतिर, शिक्षामा मेरिटोक्रेसी लागू गर्नेतिर छैनन्। उनीहरू कहीँ न कहीँ परम्परागत ढङ्गले जाने, निजी क्षेत्रलाई नै प्राथमिकता दिने मानसिकतामा छन्। त्यसमा बहस चलिरहेकै छ। सदनभित्र बहस छ, सदनभित्रका समितिहरूमा बहस छ, राजनीतिक नेतृत्व तहमा बहस छ। म तपाईँ विद्यार्थी साथीहरूलाई पनि यो बहसमा सहभागी हुन र सामाजिक न्यायको प्रत्याभूति गर्ने अनि सार्वजनिक शिक्षालाई गुणस्तरीय बनाउने र विद्यार्थीहरू देश छोड्नुपर्ने बाध्यताको अन्त्यको निम्ति उच्च शिक्षामा सुधार गर्नको निम्ति सामूहिक प्रयासको आवश्यकता छ। म फेरि पनि तपाईहरूलाई अपिल गर्न चाहन्छु, विद्यार्थीका र शिक्षा क्षेत्रका सबै समस्या समाधान गर्छ भनेको होइन मैले, तर राम्रो सुधार गर्छ।
धेरै कुरा गर्छ होइन, केही धेरै
किनकि निजीकरणलाई नियमन गर्ने कुरा पनि यो विधेयकमा छ।
छ
निश्चित अवधिभित्र त्यसलाई सम्पूर्ण रूपले सार्वजनिक शिक्षामा रूपान्तरण गर्ने कार्यदिशा त्यहाँ छ।
छ
त्यसकारण राम्रो सुधार त यो विधेयक पारित भएपछि सुरु हुन्छ,
सुरुवात गर्छ, सुरुवात गर्छ।
सुरुवात हुन्छ र त्यसले क्रमशः अगाडि जाने वातावरण बन्छ।
ठिक छ।
विद्यालय शिक्षा विधेयक सदनमा पुर्याउन जो ढिलासुस्ती भयो त्यो नेकपा एमाले नेतृत्वका कारण र नेपाली कङ्ग्रेसका कारण पनि भएको हो। यो विधेयक मेरो प्रधानमन्त्रीत्व कालमा दर्ता भएपछि शिक्षकहरूसँग भएका सम्झौता अनुसार विधेयक बनाउने कुरामा वर्तमान सरकारको नेतृत्व गर्ने नेकपा एमाले र केपी ओलीजी नै त्यसको विरुद्ध गएको हुनाले ढिलो भएको हो। त्यहाँ कोही भ्रममा पर्न जरुरी छैन, कोही भ्रममा नपरौँ। तपाईहरूले सुन्नुभयो, हामी जनताको घर दैलोमा अभियान लिएर जाँदै गर्दा हामीले शिक्षकहरूको पक्षमा, विद्यार्थीहरूको पक्षमा, विद्यालय शिक्षा विधेयकको पक्षमा बोल्दै गर्दा शिक्षकहरूलाई गाली गरेर किन चाहियो यिनीहरूलाई सुविधा भन्ने प्रधानमन्त्री उहाँ नै होइन। त्यही कारणले रोकिएको छ। उहाँहरू ढाँट छल जाल झेल गर्न चाहिँ धेरै सिपालु हुनुहुन्छ, तर शिक्षामा सुधार गर्ने कुरामा उहाँहरूको ध्यान छैन। उहाँहरू निजीकरणतिर हुनुहुन्छ, सार्वजनिक शिक्षामा सुधारको पक्षमा हुनुहुन्न। म तपाईँहरूलाई ढाँट छलको बारेमा एउटा कुरा भन्न चाहन्छु। हामीले सडकबाट दबाब दिँदै थियौँ, खबरदारी गर्दै थियौँ, मैले सदनमा पनि बोल्दै थिएँ विद्यालय शिक्षा विधेयकको बारेमा पनि, सङ्घीय निजामती विधेयकको बारेमा पनि। शिक्षकहरू सडकमा थिए। हाम्रो र शिक्षकहरूको सामूहिक दबाब, विद्यार्थीहरूको पनि निरन्तरको आवाजले गर्दा सरकारले असार 15 भित्र विद्यालय शिक्षा विधेयक पारित गरिन्छ भनेर निर्णय गर्यो। अहिले असार 15 मात्रै होइन, श्रावण 15 पनि गइसक्यो।
दही चिउरा पनि खाइयो, खिर पनि खाइयो।
सरकारले नै रोकेर राखेको छ। त्यसकारण यो बारेमा कोही कसैमा भ्रम नहोस्। त्यसकारण सबैले एउटै गरेका छन् भन्ने होइन। यसलाई अगाडि बढाउने, शिक्षामा सुधार गर्ने माओवादी केन्द्रको नेतृत्वको सरकार र यसमा बेइमानी गर्ने एमाले नेतृत्वको सरकारको बारेमा सबैले बुझ्न जरुरी छ। लामो कुरा भन्नुभन्दा पनि शिक्षामा सुधारको निम्ति खालि विधेयकको मात्रै कुरा होइन, विश्वविद्यालयमा राजनैतिक भागबन्डा गर्ने, आफ्ना कार्यकर्ता भर्ती गर्ने अत्यन्त गलत परम्परालाई तोडेर मेरिटोक्रेसी मैले नै स्थापित गरेको हो। एउटै कुरा हो, अरूको र यो धेरै ठुलो चेन्ज हो त्यो चाहिँ। त्यसकारण त्यहाँ प्रतिस्पर्धाबाट सबभन्दा योग्य जो छ त्यसलाई विश्वविद्यालयको भिसी, रजिस्ट्रार लगायत बनाउँदा मात्रै शिक्षा क्षेत्रमा देखा परेका थुप्रै विसङ्गतिहरू रोक्न सकिन्छ भनेर काम हामीले सुरु गर्यौँ। तर अहिले सरकार फेरियो, फेरि पुरानै ठाउँमा फेरि कर्मचारी भर्ती केन्द्र बनाइएको छ। त्यसकारण यो र यस्तै, किनकि शिक्षा पूर्वाधारको पनि पूर्वाधार हो। शिक्षामा प्रगति नहुँदासम्म देशले विकासमा गति लिन
हो, एकदम सही।
सक्दैन। त्यसकारण शिक्षा क्षेत्रमा हामीले जोड गर्दा गर्दै र शिक्षामा सुधारको प्रयास गर्दा गर्दै जसरी हमला ठुला पार्टीहरूले गरेका छन् र फेरि फर्केर पुरानै ठाउँमा गएका छन्, त्यसै भएर त मैले कहिलेकाहीँ भन्ने गर्छु रूपेशजी, एउटा अर्को क्रान्ति चाहिएकै छ नेपालमा, एउटा अर्को क्रान्ति। मैले त्यो सशस्त्र क्रान्ति भनेको होइन, फेरि एउटा सडकबाट एउटा ठुलै क्रान्ति नभएसम्म यिनको दिमागमा छिर्ने देखिएको छैन।
कस्तो क्रान्ति, कस्तो
त्यसकारण मैले इतिहासमा हेर्छु, शिक्षामा, समाजमा, सामाजिक न्यायमा, विकास निर्माणमा देशलाई गुणात्मक ढङ्गले अगाडि बढाउनको निम्ति परम्पराका केही साङ्लाहरू अझै तोड्न बाँकी रह्यो। हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र समावेशी समानुपातिकतामा आए पनि हामीले ब्युरोक्रेसीमा, हामीले जुडिसियरीमा, हामीले ठुला र पुराना भनिएका पार्टीका नेताहरूको दिमागमा क्रान्ति ल्याउन सकेका छैनौँ। त्यसकारण एउटा नयाँ क्रान्ति, एउटा नयाँ आन्दोलन आवश्यक छ यो देशमा। त्यसो भएर मैले बेला बेलामा म फेरि एकचोटि नयाँ आन्दोलनको नेतृत्व गर्छु भनेर जनतामा जानुको तात्पर्य पनि यही हो रूपेश। राज्यले यसको जिम्मा लिनुपर्दछ। सबभन्दा पहिला त संविधानले जुन मौलिक अधिकारको रूपमा व्यवस्था गरेको छ त्यसलाई कार्यान्वयन गर्नको लागि राज्य तयार हुनुपर्छ। राज्य तयार हुँदैन भने त्यसलाई तयार पार्नको लागि सडकबाट, सदनबाट, सबैतिरबाट दबाब दिनुपर्छ। अर्को कुनै विकल्प मैले देखेको छैन।
यो चाहिँ ठ्याक्कै कस्तो कुरा भयो भने नेपाली कङ्ग्रेस विपक्षमा हुँदाखेरि पनि ठ्याक्कै यही भाषा बोल्छ, शब्दहरू तलमाथि होलान्। नेकपा एमाले सत्ताभन्दा बाहिर हुँदाखेरि ठ्याक्कै यस्तै भन्छ, सत्तामा हुँदाखेरि उसको अनुहार बेग्लै हुन्छ। माओवादीको पनि करिब करिब त्यस्तै। तपाईँ त 3 पटक अध्यक्ष भइसक्नु भएको, अनि यहाँ त विद्यार्थी साथीहरूले गरेकै प्रश्न हो, यो मेरो प्रश्न होइन। उहाँहरूले के भन्नुहुन्छ भने क्रान्तिको नेतृत्व गर्दै आएको तपाईँ र तपाईँको पार्टी पनि काङ्ग्रेस एमाले भन्दा फरक बन्न सकेन, किन हो अध्यक्षज्यू भन्नुहुन्छ विद्यार्थी साथीहरू।
यो यसरी बुझ्नेहरूको दृष्टि दोष हो।
विद्यार्थीहरूको होइन, उहाँहरूले सोध्नु भएको हो।
विद्यार्थीको भन्दैन, यसरी बुझ्नेहरूको। पख्नुहोस्, म भन्दैछु, यदि कुनै विद्यार्थी साथीले त्यस्तै देख्नु भएको छ भने म भन्छु, देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र र समावेशी समानुपातिकता ल्याउने माओवादी केन्द्र, त्यसको नेतृत्व गर्ने र अरू एउटै हो। पहिलो सरकार हुँदा मध्य पहाडी लोकमार्गदेखि गरिब किसानको ऋण मुक्त गर्ने माओवादी सरकार र काङ्ग्रेस एमालेको भ्रष्टाचार गर्ने सरकार उस्तै हो। दोस्रो पटक निर्वाचनतिर देशलाई लगेर संविधान कार्यान्वयन गर्न नेतृत्व गर्ने माओवादी, लोड सेडिङ अन्त्य गरेर उज्यालो नेपाल बनाउने माओवादी र अँध्यारोमा नेपालीलाई राख्ने काङ्ग्रेस एमाले एउटै हो। अनि उच्च शिक्षा आयोगको प्रतिवेदन लिएर आएर लागू गर्न खोज्ने, विद्यालय शिक्षा विधेयक दर्ता गराउने माओवादी र त्यसलाई रोक्ने काङ्ग्रेस एमाले एउटै हो। यो दृष्टि सच्याउन जरुरी छ। बिल्कुल फरक छ, पृष्ठभूमि फरक छ, विरासत फरक छ, एजेन्डा फरक छ। म आफै एग्रिकल्चरको विद्यार्थी, कृषिको विद्यार्थी हुनुको नाताले नेपालमा शिक्षा नीति कस्तो हुनु पर्यो भन्दा पहिला त कृषि उत्पादन र उत्पादकत्व वृद्धि गर्नको लागि प्राविधिक र व्यावसायिक शिक्षालाई प्राथमिकता दिनु पर्यो, हामीले जोड गरिरहेको कुरा। अनि नेपालमा पर्यटन व्यवसायको प्रचुर सम्भावना छ, त्यसलाई प्रवर्धन गर्ने र रोजगारी सृष्टि गर्ने खालको शिक्षा नीति हुन पर्यो। नेपालमा ऊर्जा क्षेत्रमा निकै ठुलो क्रान्ति ल्याउने आधार छ, सम्भावना छ। मलाई गर्व छ, मेरो नेतृत्वको सरकारले यो क्षेत्रमा क्रान्ति ल्याउन पहल मात्रै गरेन, त्यसमा गुणात्मक उपलब्धि पनि हासिल गर्यो। र अहिले हामीले निर्माण गरेको सरकारको नीति कार्यक्रम र बजेटमा म नेतृत्वमा हुँदा तपाईहरुले हेर्नु भएको होला, त्यहाँ नीति कार्यक्रममा पनि जोड दिने केमा? कृषिमा, ऊर्जामा, पर्यटनमा, जडीबुटी प्रशोधनमा र आइटीमा। किनकि अहिलेको युग डिजिटलाइजेसन र ग्लोबलाइजेसनको युग भनिन्छ। डिजिटल प्रविधिको प्रयोग नगरिकन, त्यसलाई प्राथमिकता नदिइकन पनि हामीले उत्पादन र उत्पादकत्व वृद्धि गर्न सकिँदैन, आत्मनिर्भर राष्ट्रिय अर्थतन्त्रको जग बसाउन सकिँदैन भनेर नै हामीले नीति कार्यक्रममा मात्रै होइन, बजेटमा पनि त्यो कुरालाई जोड दिएका थियौँ। तपाईहरुलाई थाहा होला, हामीले कहाँ बजेट केन्द्रित गर्ने भन्दा मधेसमा, कर्णालीमा र सुदूरपश्चिम, जो मानव विकास सूचकाङ्कमा सबभन्दा पछि छन् नेपालमा, त्यस क्षेत्रमा लगानी बढी गर्नुपर्छ, प्याकेज दिनुपर्छ भनेर बजेट निर्माण गरेको नीति कार्यक्रम बनाएको तपाईँ हामीलाई थाहा छ।
तर त्यसको कार्यान्वयनले
तर त्यसमा सबभन्दा ठुलो बाधा के थियो? भ्रष्टाचार थियो। त्यसमा सबभन्दा ठुलो बाधा के थियो? सामाजिक विभेद थियो। त्यसमा बाधा बिचौलियाहरूको कन्ट्रोलमा अर्थतन्त्र हुने कुरा थियो। हामीले त्यसका विरुद्ध लडाईँ छेडेकै हो। छेडे बापत सरकार छोड्न पर्यो। हामीले त्यहीँबाट भन्यौँ, तिमीहरूले हामीले भ्रष्टाचारका विरुद्ध लडाईँ लड्दै गर्दा, सामाजिक विभेदका विरुद्ध लडाईँ लड्दै गर्दा, आर्थिक विकासको निम्ति र अन्तर्राष्ट्रिय सम्बन्धलाई राम्रो बनाउन खोज्दा सरकारबाट हटाउने धृष्टता गरेका छौँ। जनतासँग गएर तिमीहरूलाई हटाउने फेरि एउटा अभियानको कुरा गरेको थिएँ, म अहिले त्यही छु। तपाईँका धेरै प्रश्नको यसैमा उत्तर मैले भनिहालेँ। कृषिमा प्राथमिकता दिने, उत्पादन उत्पादकत्व वृद्धिसँग सरकारका काम कारबाहीहरू जोड्ने कुराको प्रयास अगाडि बढाउँदै गर्दा म भन्छु, शिक्षा क्षेत्रमा जसरी मैले अघि भने मेरिटोक्रेसी अगाडि बढाउन खोज्दा हटाइएको छ, कृषिमा सुधार र रोजगारीसँग जोड्ने कुरा गर्दा हटाइएको छ। त्यसकारण पनि मेरो कुरा के हो भने हामी लगातार सङ्घर्ष नगरिकन, लगातार आन्दोलन नगरिकन यी कुराहरू जसरी जानुपर्ने गइराखेका छैनन् भन्ने मेरो भनाइ छ। यो प्रश्न सोध्ने विद्यार्थी साथीहरूलाई म इमान्दारिता साथ भन्न चाहन्छु, हामी सबैको सामूहिक प्रयासले मात्रै यी समस्याहरूको समाधान सम्भव छ। अब यो विद्यार्थी, शिक्षक, बुद्धिजीवी, प्राध्यापक सबै यो देशका जिम्मेवार नागरिक हुन्। देशको राजनीतिक स्थिति के कस्तो भइराखेको छ र हाम्रो भविष्य, विद्यार्थीको भविष्य, देशकै भविष्य के हुँदैछ भनेर सोच्ने जिम्मेवारी सचेत र जिम्मेवार नागरिकको जहिले पनि हुन्छ। विद्यार्थी भोलिको कर्णधार, देश निर्माणको आधार हुनुको नाताले मेरो विचारमा यो प्रश्न सापेक्ष हुन्छ, निरपेक्ष हुँदैन। देशमा समाजवाद कायम भयो, विभेद रहेन, विकासले गति लियो भने हामीले एक ढङ्गले सोच्न सकिन्छ। तर भ्रष्टाचार व्याप्त छ, कुशासन छ, चारैतिर अराजकता छ भने विद्यार्थीले राजनीतिमा पनि चासो लिनै पर्छ। नल्याउ भने पनि लिन्छन्, नलियो भने झन् बिग्रिन्छ भन्ने मेरो भनाइ छ। अहिले पनि शिक्षक विधेयकमा ट्रेड युनियनको अधिकार शिक्षकलाई दिनुपर्छ भनेका छौँ र राखेका छौँ। ट्रेड युनियनको अधिकारको प्रयोग गर्दा शिक्षकले त्यो हदसम्म उनीहरूले पनि देशको परिस्थितिबारे चासो लिन्छन् नै।
कर्मचारीले
कर्मचारीको पनि हामीले चाहिँ एउटा निश्चित तहसम्म, अधिकृत तहसम्म उनीहरू ट्रेड युनियनमा आबद्ध हुन पाउने, देशको परिस्थितिबारे आफ्नो कुरा भन्न पाउने अधिकार संविधानले पनि कानुनले पनि दिएको छ। कर्मचारीहरू, शिक्षकहरू आफ्नो प्रोफेसन, आफ्नो पेसामा बाधा नपुग्ने गरी शिक्षकहरूको हक हितको निम्ति या कर्मचारीको हक हितको निम्ति बोल्छन् भने त्यो पाउँछन् भनेको ट्रेड युनियन अधिकारले। तर उनीहरूले शिक्षाको आफ्नो जिम्मेवारी पुरा नगरिकन राजनीति गर भनेको होइन।
संसदको
कर्मचारीहरूले ट्रेड युनियन पाउँछन् भन्नुको तात्पर्य कर्मचारीले आफ्नो जिम्मेवारी छोडेर राजनीति गर भनेको होइन। जिम्मेवारी पुरा गरेर त्यसभित्र रहेर कर्मचारीको हक हितको निम्ति आवाज उठाउन पाउँछन् भनेको हो। मैले पटक पटक उत्तर दिने कुरा एउटै छ, कुरा भन्नुभयो त्यहाँ अर्को नयाँ हुँदैन।
एउटै हो।
हामीले रोजगारी सृष्टि गर्ने शिक्षा नीतिको विकास गर्न पर्यो।